इन्द्रकील टिभी प्रस्तुत गर्दछ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य।
अडियो बुक रामराज्य।
रामराज्य।
महोदर, पार्श्व र विरूपाक्षले घर घर गएर सेना एकत्रित गरे। रामसेनाको भयका कारण बाँचेका अधिकांश सैनिक आ-आफ्ना घरमा लुकेका थिए। रावणको दुर्दशाका कारण आजसम्म बाँचेको आफ्नो राज्य जोगाउन ती सैनिक लुक्न थालेका थिए। कतिलाई परिवारका सदस्यहरूले नै लुकाएका थिए। सम्पूर्ण राष्ट्रमा बाँचेका युवालाई सैनिकका रूपमा प्रस्तुत गर्न तीन योद्धालाई दिन रात एक गरेर परिश्रम गर्नु पर्यो। औंसीको दिन लंकापति रावण रहल सैनिक र बाँचेका महोदर, महापार्श्व र विरूपाक्ष जस्ता अनुभवहीन योद्धालाई लिएर लंकाको उत्तरी द्वारबाट रणभूमिमा निस्किए। द्वारबाट निस्किएपछि महाराज रावणले आफ्ना सैनिक र योद्धालाई भने, हे लंकाका मेरा वीर योद्धा र सैनिक, संख्यागत हिसाबले आज हामी शत्रु सेना भन्दा थोरै छौं, तर रणकौशलताका हिसाबमा हामी रामसेना भन्दा बलियो स्थितिमा छौं। म विश्व विजेता रावण हुँ। म एक्लै आज यी शत्रु सेनाको विनाश गर्नेछु। मेरा अघि यी तपस्वी र जंगली आदिवासीहरूको सेना अनि बाँदर र भालुको झुण्ड एकै क्षणमा समाप्त हुनेछन्। अर्कोतिर हामीसित महोदर, महापार्श्व र विरूपाक्ष जस्ता उत्साही युवा योद्धा छन्, जोसित सम्पूर्ण सेना विनाश गर्ने क्षमता छ। यसैले हे महोदर, महापार्श्व र विरूपाक्ष, आज लंकालाई तिमीहरूको रणकौशल र प्रतिभाको खाँचो छ। शत्रुमाथि अलिकति पनि दया भाव नराखी आक्रमण गर। हाम्रा अन्य सैनिकको लक्ष्य भनेको ती तपस्वी राम र लक्ष्मण हुनेछन्। युद्ध आरम्भ भयो। राम सेनामाथि शत्रुका सेनाले कस्तो प्रचण्ड आक्रमण गरे भने उनीहरूसित लंकेली सेनाको प्रचण्ड वेग रोक्ने कुनै उपाय नै थिएन। अर्कोतिर राम र लक्ष्मणलाई लंकाका सेनाले चारैतिरबाट आक्रमण शुरू गरे। महोदर, महापार्श्व र विरूपाक्षले एक एक ठाउँमा मोर्चा सम्हाल्दै आक्रमण गरे। महाराज रावणले आफ्नो रथलाई दक्षिणतिर लगेर पछाडिबाट आक्रमण शुरू गरे। हेर्दा हेर्दै रामसेनामा भागा भागको स्थिति सिर्जना भयो। सशस्त्र लंकेली सेनाका अघि ढुङ्गा मुढा र बाहुबलको रक्षणले कुनै काम गर्न सकिरहेको थिएन। राम र लक्ष्मणमाथि चारैतिरबाट बाण वर्षा भइरहेका थिए। दुई भाइ आफूमाथि भएका आक्रमणलाई रोक्नका लागि अत्यन्त फूर्तिसित बाण छोड्दै थिए। शत्रुको आक्रमण जति तीव्र भयो, राम र लक्ष्मणले त्यस्तै तीव्रता देखाउँदै प्रतिकार गर्न थाले। केही क्षणमा राम र लक्ष्मणले यस्तो फूर्ति देखाए शत्रुका सेनाले केवल बाण देख्न थाले, राम र लक्ष्मण देख्न नै छोडे। कहिले उत्तर, दक्षिण, पूर्व, पश्चिम घुमी घुमी अयोध्याका ती वीरले बाणको वर्षा गरेर शत्रु सेनाको विनाश गर्न थाले। छिन्न भिन्न भएर रणभूमिमा लडेका शत्रुका सेना देखिन्थे, तर राम र लक्ष्मण देखिँदैनथे। अर्कोतिर युवा एवं पराक्रमी योद्धा विरूपाक्ष र किष्किन्धा नरेश माझ भयंकर भिडन्त शुरू भयो। दुवै योद्धाले आफ्नो पराक्रम देखाउँदै एका अर्का विरूद्ध घातक प्रहार गरे, तर सुग्रीवले अन्तत विरूपाक्षलाई खुन छदाएर मारिदिए। विरूपाक्षको वध सुग्रीवले गरेको देखेर महापराक्रमी योद्धा महोदरले सुग्रीवमाथि आक्रमण गर्यो। सुग्रीव र महोदर माझ एक घड़ीसम्म बाहु युद्ध भएपछि महोदरलाई पनि सुग्रीवको बलका अघि हार्न कर लाग्यो। महाराज सुग्रीवले डुकु भाँचे जस्तो महोदरको टाउको नै चुडाएर मारिदिए। उता अघिदेखि महापार्श्व र युवराज अंगदको कुस्ती चलिरहेको थियो। उचित अवसर पाउन साथ अंगदले गतिलो मुड्की हानेर महापार्श्वलाई जमिनमा लडाए। त्यसपछि पेटमा बसेर महापार्श्वको छातीमा मुड्की बजार्दा महापार्श्वको प्राण पखेरु पनि उडेर गयो।
तीन युवा योद्धा महापार्श्व, महोदर र विरूपाक्षको वध भएको सुनेर रावणको क्रोधको कुनै सीमा रहेन। रावणले आफ्नो सारथीलाई भने, सारथी, मेरो रथ राम र लक्ष्मण भएतिर लैजा। आज म राम र लक्ष्मणलाई मारेर लंकामाथि आइपरेको दुःखको नाश गर्नेछु। आज म राम रूपी वृक्षलाई काट्नेछु, जुन वृक्षमा सीता रूपी फल फल्दछ अनि सुग्रीव, जाम्बवान, हनुमान, द्विविद, कुमुद, नल, नील, मैन्द, अंगद, गन्धमादन आदि उक्त रूखका हाँगा बिगा र पातहरू हुन्। केही बेरमा सारथीले रथ राम भए ठाउँमा पुर्याए। रावण आफू सामु युद्धको अभिलाषा लिएर आएको देखेर रामचन्द्रले हर्षित मुद्रामा धनु उठाएका मात्र थिए। लक्ष्मणले भने, दाजु, अहिले नै तपाई किन दुःख गर्नुहुन्छ? मलाई पहिला रावणसित युद्धको आनन्द लिन दिनुहोस्। भाइ, रावण अत्यन्त बलशाली, चतुर, मायावी एवं प्रवीण योद्धा हुन्। सावधान रहेर युद्ध गर। रामले अनुमति दिनासाथ तीखा तीखा बाणले लक्ष्मणले आक्रमण गर्न शुरू गरे। लक्ष्मण जति फुर्तीसित बाण छोड्दथे, रावणले त्यही गतिमा ती बाण नष्ट गरिदिन्थे। लक्ष्मणले एकैसाथ तीनवटा बाण छोडे, रावणले तीनवटै बाणले ती नष्ट गरे। 5 को 5, 7 को 7 अनि 10 को 10 ले रावणले जवाब दिँदै गए। केही बेर लक्ष्मणसित भिडेपछि रावणले ठूलो स्वरमा भने, हे लक्ष्मण, तिमी त युद्धमा अझै बालकै रहेछौ। तिमीले मेरो वीर छोरो इन्द्रजितलाई कसरी मार्यौ? तिमीसित युद्ध गर्नु भनेको समय नष्ट गर्नु हो। यसैले म तिमीसित होइन, तिम्रो दाजुसित युद्ध गर्न चाहन्छु। मेरो बाटो छोड। लक्ष्मणको उत्तरको प्रतीक्षा नगरी रावणले रामतिर धनु फर्काइसकेका थिए। राम पनि रावणलाई उत्तर दिन तयार भए। दुई महावीरका बीच भयानक युद्ध शुरू भयो। धेरै बेर राम र रावणको युद्ध भइरह्यो। न कसैले जित्यो न कोही हार्यो। बिस्तारै दुवै योद्धाले शस्त्र र अस्त्रको शक्तिको मापन बढाउँदै लगे। दुवैसित एका अर्काको शस्त्र र अस्त्रको काठ थियो। दुवैले छोडेका बाण ठोकिँदा आगोका झिल्का उठ्थे। रामचन्द्रले शक्तिशाली रौद्रास्त्र सन्धान गरे। रौद्रास्त्र सन्धान गर्न साथ असंख्य बाण, गदा, तरवार, भाला, खुकुरी, बामभोग, बञ्चरो, खड्ग आदि शस्त्र स्वचालित रूपमा निस्किँदै रावणको छातीको कवचमा ठोकिँदै निरस्त भए। रावणले छातीमा शक्तिशाली अभेद्य कवच धारण गरेका कारण रामको प्रत्येक आक्रमण विफल हुँदै गए। रामचन्द्रले रावणको निधार ताकेर परमास्त्र छोडे, तर रावणले सर्प समाते जस्तो फुर्तीसित समातेर फ्याँकिदिए। रावणको अनुहार ज्वालामुखी जस्तै रिसले रातो भएको थियो। तब रावणले शक्तिशाली आसुरास्त्र निकालेर रामतिर छोड्न साथ बाघ, भालु, सिंह, जरायो, गैंडा आदि जीव जन्तुका मुख भएका असंख्य बाण रामलाई धराशायी बनाउने लक्ष्य लिएर उड्न थाले। तब रामचन्द्रले अग्नेयास्त्र छोडेर सबै बाण आगोको ज्वालामा जलाइदिए। रावणले रौद्रास्त्र छोड्न साथ असंख्य गदा, बाण, खुकुरी, बञ्चरो, त्रिशूल, तरवार, भाला, खड्ग, पाताङ आदि रामलाई लक्ष्य गरी अघि बढे। रामले प्रत्युत्तरमा गान्धर्वास्त्र छोडेर रावणको रौद्रास्त्रलाई बीच बाटोमा नै नष्ट गरिदिए। यसरी यी दुई महान योद्धाको युद्ध चलिरह्यो, चलिरह्यो, चलिरह्यो। रावणले अभेद्य कवच लगाएका कारण उनीमाथि रामका बाणले कुनै असर गरेनन्, तर राममाथि भने रावणका आक्रमणले प्रभाव पार्दै गए अनि शरीरका विभिन्न अंगमा तीखा बाणले चोट लागे, जसबाट रामको शरीर रक्तरञ्जित हुन पुग्यो। लक्ष्मण अघि आएर भने, दाजु, केही समय विश्राम लिएर घाउहरूको उपचार गर्नुहोस्, म यस दुष्टसित भिड्नेछु। लक्ष्मणको कुरा सुनेपछि रामले आफ्नो शरीर हेरे, साँच्चै चोटले ग्रस्त पाए। राम धनु बिसाएर वैद्य सेनापति सुषेणसित हिँडे। लक्ष्मणले हातमा एकैसाथ सातवटा बाण लिएर रावणको रथको टुप्पोमा रहेको मानव शिर अंकित ध्वज काटिदिए। त्यसपछि अर्को सातवटा शक्तिशाली बाण छोडेर रावणका सारथीको शिर काटिदिए। फेरि अत्यन्त फुर्तीसित लक्ष्मणले पाँचवटा बाण छोडेर रावणको हातमा रहेको धनु भाँचिदिए। ध्वज र सारथी विहीन रथमा बिना धनुष उभिएका रावण अवाक थिए।
त्यति नै बेला महापराक्रमी विभीषणले दुईवटा शक्तिशाली गदा प्रहार गरेर रावणको रथका दुवै घोडा मारिदिए। रावण फुर्तीसित जमिनमा सिंह उफ्रिए जस्तै उफ्रिए अनि विभीषणमाथि अत्यन्त शक्तिशाली वर्चीको प्रहार गरे। तर वीर लक्ष्मणले बीचमा नै रावणको वर्चीलाई 5वटा शक्तिशाली बाण छोडेर टुक्रा टुक्रा बनाइदिए। आफ्ना अस्त्रहरू निष्फल भएको देखेर अत्यन्त क्रोधमा आएर रावणले शक्ति नामक अत्यन्त तेज एवं शत्रु विनाशक अस्त्र उठाएर विभीषणमाथि प्रहार गरे। तर लक्ष्मणले फेरि पनि अनेकौं बाण वर्षा गरी रावणको शक्तिलाई निरस्त गराए। लक्ष्मणले बारम्बार विभीषणको सुरक्षा गरेको देखेर रावणले भने, हे लक्ष्मण, तिमीले बडो फुर्ती देखाएर यो कुलद्रोहीलाई बचायौ, अब तिमीलाई कसले बचाउने हो? हे लंकेश, वाक युद्ध होइन, शस्त्रले युद्ध गर। लक्ष्मणले रावणलाई जवाफ दिए, हे लक्ष्मण, सावधान, यो अर्को शक्ति हो, यसको तोड कसैसित छैन अनि यो शक्ति निष्फल पनि हुँदैन, किनभने यो अस्त्र मेरा ससुरा बाब महान शिल्पी एवं वैज्ञानिक मयले तयार गर्नुभएको हो। रोक्न सक्छौ र आफ्नो प्राण जोगाउन सक्छौ भने जोगाऊ। रावणले रथबाट टिपेर चम्किलो गोलाकार शक्ति आफ्नो सम्पूर्ण बल लगाएर लक्ष्मणमाथि फ्याँके। लक्ष्मणले पनि 7वटा शक्तिशाली बाण तत्काल धनुमा सन्धान गरेर छोडे, तर शक्तिले लक्ष्मणका बाणलाई टुक्रा टुक्रा बनाएर सोझै आएर छातीमा प्रहार गर्यो। लक्ष्मण वज्र समान शक्तिलाई सहन नसकेर जमिनमा लडेर मूर्छित भए। विभीषणको आज्ञामा मैन्द अनि गन्धमादन दुई वीरले लक्ष्मणलाई उठाएर सुषेणको शिविरमा उपचारका लागि लगे। आफ्नो भाइ मूर्छित अवस्थामा आफूसितै उपचारका लागि ल्याइएको देखेर राम भातृ प्रेममा डुबे। उनका आँखाबाट आँसु टप्कियो। रावणको शक्तिको प्रहारले लक्ष्मणको छातीमा रातो दाग गोलाकारका रूपमा देखिँदै थियो। रामले सुषेणलाई भने, लक्ष्मणको शीघ्र उपचार गर सुषेण। सुषेण उपचारमा जुटे। आफ्नो सुरक्षामा रहेको दिव्य औषधिको बिटो ल्याएर हनुमान पनि लक्ष्मणको छेउमा उभिए। लक्ष्मण, मेरो भाइ, तिमीलाई केही हुने छैन। तिमी जस्तो वीर भाइ बिना म रावणलाई कसरी जित्न सक्छु? मेरो शक्ति पनि तिमी हौ, मेरो प्रेरणा पनि तिमी हौ, मेरो जीवन पनि तिमी हौ। लक्ष्मण, तिमी छौ र नै यो रामको अस्तित्व छ। लक्ष्मण बिनाको राम राम होइन। तिमी मेरो प्राण हौ, यसैले उठ भाइ, उठ। रामले यसरी बिलौना गरेको देखेर हनुमानले भने, स्वामी, लक्ष्मण केवल मूर्छित भएका हुन्। रावणको शक्तिशाली शस्त्र प्रहारले यिनको वीरता र पौरुष त मैले मेघनादसितको युद्धमा देखेको छु। साँच्चै यस्ता वीर पुरुषको प्राण आफ्नो नियन्त्रणमा हुन्छ जस्तो लाग्छ। केही क्षण शान्त हुनुहोस्। विभीषण र सुग्रीव पनि शिविरमा आए। विभीषणले रामलाई सोधे, मित्रवर, लक्ष्मणको होस फर्कियो? हे विभीषण, रावणले कस्तो शस्त्र प्रहार गरेर मेरो भाइलाई मृत्युको मुखमा पुर्याए? हेर्नुहोस् न, अचेत भएर लक्ष्मण सुतिरहेका छन्। मेरो भाइको यो दुर्दशा म हेर्न सक्दिन। मित्र राम, वीर लक्ष्मणले रावणलाई सारथी विहीन र धनुष विहीन बनाएपछि मैले घोडा मारेर रावणलाई रथ विहीन बनाई जमिनमा झार्न बाध्य गरायौं। रावणले ममाथि शक्तिशाली वर्ची र शक्तिको प्रहार गरेको देखेर वीर लक्ष्मणले फूर्तिसित ती दुवै शस्त्र नष्ट गरे। क्रोधित भएर महान विज्ञानी मय, जो रावणका ससुरा पनि हुन्, उनले तयार गरेको यो शक्तिशाली अभेद्य शक्ति प्रहार गरेर लक्ष्मणलाई अचेत बनाएको हो। यो अस्त्रले शरीरभित्र मुटु कलेजोलाई असर गर्दछ, तर केही छैन। अहिले रावण पनि रणभूमिबाट लंकातिर अर्को रथमा चढेर गइसकेका छन्। लंकाका सेना पनि रणभूमिमा छैनन्। भोलिसम्ममा औषधिको सकारात्मक प्रभाव भइहाल्छ। तपाई र लक्ष्मण आराम गर्नुहोस्। रामलाई यति भनेर विभीषणले सुषेणतिर फर्केर उपचारको जानकारी लिए। मित्रवर राम, सुषेणज्यूले उचित उपचार गरिसक्नु भएको छ। अब केही क्षणमा लक्ष्मणको चेतना आउनेछ। हे सुषेण, तपाई अबको युद्धमा उपचारका लागि तत्पर रहनुहोला, किनभने लंकेशसित यस्ता दुर्लभ अस्त्र शस्त्रको ठूलो भण्डार छ। हे राम, रावणले युवा अवस्थामा नै अनेकौं दिव्य र दुर्लभ अस्त्र अनि शस्त्र सञ्चय गरेका थिए।
अझ पछि कुबेर, इन्द्र, वरुण, यम आदिसितको युद्धमा यिनले अनेकौं दिव्य अस्त्र र शस्त्र लुटेर ल्याएका छन्। यिनीसित शिवको त्रिशूल, विष्णुको सुदर्शन चक्र र ब्रह्मको ब्रह्मशिरा अस्त्र पनि छन्। महान वैज्ञानिक मय र विश्वकर्माले मिलेर रावणका लागि अभेद्य कवच बनाएका छन्। यिनै असंख्य र अविनाशी अस्त्र, शस्त्र र कवचका कारण रावण अभिजित बनेका हुन्। यिनलाई युद्धमा वध गर्नु असम्भव चाहिँ होइन, तर विभीषण बीचमा नै रोकिएको देखेपछि रामले त्वरित रूपमा जिज्ञासु भएर भने, मित्र भन्नुहोस्, आज मलाई रावणको सम्पूर्ण शक्ति नलुकाई भन्नुहोस्। हे अयोध्यापति, रावण एक प्रकारले अजेय र अमर नै हुन् भन्दा हुन्छ। यिनको बाल्यकाल र किशोर अवस्था अध्ययन, अनुसन्धान, प्रयोगमा बितेको छ। यस अवधिमा म रावणसितै अध्ययन, अनुसन्धान र प्रयोगमा थिएँ। रावणले यस पृथ्वीमा पाइने समस्त प्राकृतिक सम्पदाको औषधीय गुणमाथि गहन शोध गरेका छन्। हिमालय, मैदान, पठार, तट, द्वीप, समुद्र, उत्तरी गोलार्ध र दक्षिणी गोलार्धका समस्त स्थानमा प्राकृतिक वरदान स्वरूप रहेका दिव्य औषधिहरूको सेवन र प्रयोग विधिवत गरेका कारण रावणको शरीर वज्र समान शक्तिशाली बनेको छ। उनका शरीरका समस्त अंगहरू तन्दुरुस्त र युवा नै छन्। उनको शरीरको रोग प्रतिरोधक क्षमता अद्भुत भएका कारण आजसम्म यिनी कुनै पनि रोगको शिकार भएका छैनन्। विषाणु अस्त्रको पनि यिनीमाथि कुनै प्रभाव पर्दैन। यिनको शरीर चमत्कारी शक्तिले भरिएको छ। कुनै अंगमा चोट लागे तत्काल निको भइहाल्छ। दिव्य औषधिको सेवन गरेका कारण रावणको अंग भंग हुँदा पनि यिनी निको भइहाल्छन्। यसैले रावणको वध गर्न इन्द्र, वरुण, कुबेर, बुध, शनि, दिवाकर जस्ता वीरहरूले पनि नसकेका हुन्। यसैले हे राघव, रावणसितको यो निर्णायक युद्धमा तपाईले आफ्नो सम्पूर्ण शक्तिसितै धैर्य, एकाग्रता, स्फूर्ति, विवेक र यथोचित अस्त्र शस्त्र चयनको विद्यासितै कुशल रणनीति र अनुभवको प्रयोग गर्नुपर्छ। दृढ संकल्पित अविराम गतिमा युद्ध गरी रावणलाई परास्त गरेर मृत्युको उचित अवसर सिर्जना गर्नुपर्नेछ। जब उचित मार्ग बनिनेछ तब म तपाईलाई रावणको मृत्युको रहस्य खोल्नेछु। तब मात्र रावणको वध सम्भव होला। जबसम्म उचित मार्ग तयार हुन्न तबसम्म तपाईले अलिकति पनि पछि नहटी युद्ध गर्नुपर्नेछ, दिन रात केही नभनी। विभीषणले रावणको शक्तिको बखान गरेपछि रामले मुसुक्क हाँसेर भने, मसँग जबसम्म तपाई जस्ता मित्र हुनुहुन्छ मेरा लागि जस्तै दुष्कर मार्ग पनि सहज बन्दै जानेछ। रामले विभीषणको महत्व र विशेषताको प्रशंसा गरे। यसै बीच लक्ष्मण चेतनामा आए अनि आँखा खोल्न साथ रावण भनेर ठूलो स्वरमा कराउँदै जुरुक्क उठे। सूर्योदय हुनुभन्दा अघि मिरमिरे उज्यालोसितै लंकाको रणभूमि स्थित राम शिविरमा कसैले एउटा दिव्य रथ लिएर आएको खबरले खैला बैला मचियो। युवराज अंगदले उक्त रथका विषयमा जान्ने इच्छा गरेर रथका सारथीलाई सोधे, यस रणभूमिमा यस्तो भव्य रथ लिएर आउने तिमी को हौ? यदि तिमी शत्रु सेनाका हौ भने आफ्नो मृत्युको लागि तयार बस। अंगद आक्रमणको मुद्रामा बसे। महाशय, मलाई तपाईले शत्रु होइन मित्र ठान्नुहोस्। यो दिव्य रथ श्रीरामका सेवामा लिएर आएको हुँ। कृपया श्रीरामको दर्शनको अभिलाषी भएको सन्देश दिनुभए म धन्य हुने थिएँ। सारथीले अंगदलाई बिन्ती गरे, तिमीले आफ्नो परिचय त दिएनौ, तिमी कसरी हाम्रो मित्र हौ भनेर विश्वास गर्नु? अंगदले आफ्नो शंका स्पष्ट राखे। हे महाशय, रावण जस्तो पराक्रमी योद्धासित श्रीरामले जमिनबाट खाली खुट्टा युद्ध गरिरहेको अनि श्रीराम र श्री लक्ष्मणले किष्किन्धा नरेश सुग्रीव र युवराज अंगदसित हनुमान, जाम्बवान लगायत वीर योद्धाको सहयोगमा महाबली कुम्भकर्ण र इन्द्र शत्रु इन्द्रजितको वधको समाचारले अमरावतीका महाप्रतापी परमवीर महाराज इन्द्रले श्रीरामको सहयोगार्थ यो दिव्य अजेय रथ पठाउनु भएको हो। म महाराज इन्द्रको सारथी मातली हुँ। हे महाशय, ममाथि कुनै प्रकारको शंका नगरियोस् र शीघ्र श्रीरामलाई सूचना दिइयोस्। अंगदले नजिकै उभिएका मैन्दलाई बोलाएर भने, हे मैन्द, तिमी गएर महाराज सुग्रीवलाई यो सूचना दिनु। म यहीँ बसेर निगरानी गर्नेछु। हवस् युवराज।
मैन्द गए। मैन्दले युवराजको सम्बोधन गरेको सुनेपछि सारथी मातलीले भने, महाशय, के तपाई महापराक्रमी किष्किन्धा नरेश बालीका सुपुत्र युवराज अङ्गद हुनुहुन्छ? हो त, तिमीले कसरी चिन्यौ? मेरो प्रणाम स्वीकार गर्नुहोस् युवराज अङ्गद। मातलीले प्रणाम गरे। यसैबीच राम, लक्ष्मण, सुग्रीव, विभीषण, जाम्बवान, हनुमान र अन्य वीर योद्धा आइपुगे। मातलीले रथबाट ओर्लिएर श्रीरामलाई ढोग गर्दै भने, हे रघुकुल शिरोमणि दशरथ नन्दन राम, मेरो प्रणाम स्वीकार गर्नुहोस्। त्यसपछि उनले क्रमशः लक्ष्मण, सुग्रीव, विभीषण, जाम्बवान, हनुमानलाई पनि प्रणाम गरे। हे राघव, म अमरावती नरेश इन्द्रको सारथी मातली हुँ। महाराज सुरेन्द्रले तपाईले महाराज सुग्रीवको सहयोगमा पाप केन्द्र लङ्कामाथि आक्रमण गरेको खबर पाएकै दिनदेखि यस युद्धको जानकारी आफ्ना गुप्तचरहरूबाट लिइरहनु भएको थियो। लङ्काका समस्त वीर योद्धा कुम्भकर्ण, मेघनाथ र अन्य रावणपुत्र अनि योद्धाहरूको वधको खबरले सुरेन्द्र अत्यन्त हर्षित हुनुहुन्छ। अब तपाई निर्णायक युद्धमा पुग्नु भएको हुँदा अलकापुरीका महाराज धनाध्यक्ष रावण र विभीषणका दाजु कुबेरज्यूको परामर्शमा रावणको वध रथविहीन गर्न नसकिने ठानेर महाराज इन्द्रको यो दिव्य अजेय रथ हजुरको सहयोगार्थ पठाउनु भएको हो। यसलाई स्वीकार गरी यस रथमा सवार भएर युद्ध गर्नुभएमा तपाईको शक्ति 3 गुणा बढेर जानेछ। तर रामले शङ्काका दृष्टिले सारथीलाई हेरे। विभीषण जो अघिदेखि रथलाई हेर्दै थिए अघि बढेर भने, हे राघव, आफ्ना मनमा उठेका शङ्का उपशङ्कालाई विराम दिनुहोस्। मैले पनि धेरैपल्ट महाराज इन्द्रसित युद्धमा सहभागी हुने अवसर पाएको छु। यो दिव्य रथ महाराज इन्द्रकै हो। महाराज इन्द्रले यही रथमा सवार भएर धेरैपल्ट रावण र हामीसित युद्ध गरेका थिए। विभीषणको कुरा सुनेपछि मातलीले भने, धन्यवाद विभीषणज्यू, तपाईले श्रीरामका मनमा उठेका शङ्काको शमन गर्न सहयोग गर्नुभयो। हे राघव, अब त शङ्का नगरी रथमा सवार हुनुहोस्। हे मातली, महाराज इन्द्रसित त हाम्रो कुनै सम्बन्ध थिएन अनि हामीले उहाँसित युद्धका लागि सहयोगको आग्रह पनि गरेका थिएनौँ। किन र कुन प्रयोजनले महाराज इन्द्रले यो रथ पठाउनु भएको हो? लक्ष्मणले कूटनैतिक प्रश्न गरे। हे सुमित्रानन्दन, तपाईको प्रश्न उचित हो। महाराज इन्द्रसित रामको कुनै सम्बन्ध थिएन, तर कुनै समय तपाईहरूका पिता महाराज दशरथसित महाराज इन्द्रको मैत्री सम्बन्ध थियो। महाराज दशरथले कैयौँ पल्ट युद्धमा कहिले आफै र कहिले सेना दिएर महाराज इन्द्रलाई सहयोग गर्नुभएको थियो। यसै कारण पनि तपाईको सहयोग गर्न महाराज इन्द्र अग्रसर हुनुभएको हो। तर हे सुमित्रानन्दन महावीर लक्ष्मण, आज यो युद्धलाई समस्त संसारले हेरेको छ। सम्पूर्ण संसार नै रावणको आतताई र आतंककारी गतिविधिबाट पीडित छ। संसारमा रावणले आफ्नो बल, शक्ति र सत्ताको अहंकारले शास्ति दिएका कारण आज सम्पूर्ण विश्व नै यो युद्धमा श्रीरामसित मानसिक रूपमा खडा छ। यदि श्रीरामले चारैतिर सहयोगका लागि सन्देश दिनु हो भने यस युद्धमा सम्पूर्ण विश्वका सेना एकत्रित हुने थिए। रावण केवल श्रीरामका मात्र शत्रु होइनन्, रावण सम्पूर्ण विश्वका शत्रु हुन्। यसैले रावण विरुद्धको यस महत् युद्धमा अमरावती शिरोमणि श्रीरामलाई सहयोगका लागि हात बढाउनु भएको हो। रामले अघि बढेर मातलीका दुवै पाखुरामा हात राखेर भने, हे मातली, म अमरावती शिरोमणिको यो दिव्य र अलौकिक सहयोग सहर्ष स्वीकार गर्दछु। हामी त वनवासका क्रममा रहेका कारण जस्तो स्थितिमा छौँ त्यस्तै स्थितिमा युद्ध गर्न आएका हौँ। महाराज सुग्रीवले यस कार्यमा हामीलाई सहर्ष सहयोग गर्नुभएको थियो। आफ्ना सम्पूर्ण महावीर योद्धा र सेनासितै महाराज सुग्रीवको अद्भुत प्राणी भाषा ज्ञानको सहयोगमा वनका बाँदर र भालु पनि सहयोगका लागि अघि आए। हे मातली, म अमरावती नरेश इन्द्रको यस विशेष अनुकम्पाका लागि सदैव आभारी रहनेछु। हे मातली, मैले सुने र जाने अनुसार यो रथ विशेषताहरूले भरिएको छ रे। यसका विशेषता र गुणबारे हामीलाई परिचय गराउनुहोस्। हे राघव, आजभन्दा धेरै वर्ष अघि वृत्तासुर नामक महाराज इन्द्रका सबैभन्दा ठूला र शक्तिशाली शत्रु थिए। वृत्तासुरले अमरावतीमा आक्रमण गरेर महाराज इन्द्रलाई भगाएका थिए। त्यसबेला प्रसिद्ध विज्ञानी ऋभुगणले यो दिव्य रथ निर्माण गरेर महाराजलाई चढाउनु भएको थियो। ऋभुगण अङ्गिरस ऋषिका नाति र ऋषि सुन्दनवाका पुत्र हुन्। यो दिव्य रथ अनेकौं वैज्ञानिक उपकरणले युक्त छ। यसमा अनेकौं स्वचालित संवेदक यन्त्र जडान गरिएको हुँदा यसले शत्रुको आक्रमणलाई निष्फल गराउन कवच बनेर काम गर्नेछ। यसमा लगाइएका यी हरिया रङका घोडा यान्त्रिक घोडा हुन्। अनेकौं उपकरणले युक्त यी घोडा भूमिमा, जलमा अनि आकाशमा विचरण गर्न सक्दछन्। यस रथको शक्ति केन्द्र बनेर आकाशमा रहेका सूर्यले आफ्नो ऊर्जा निरन्तर दिँदछन्, जसद्वारा यो रथ दिन र रातमा अविराम गतिले चल्न सक्छ। शत्रुको गतिलाई रोक्नका लागि यो रथलाई ध्वनिको भन्दा तेज गतिमा दौडाउन सकिन्छ। यो रथमा भएका विशेष विशेष उपकरणले शत्रुको दिशा पहिचान गरेर रथलाई त्यतैतिर मोडिदिन्छ। अर्को विशेषता के छ भने शत्रुले प्रहार गरेका शस्त्र अस्त्रको शक्ति र क्षमता आकलन गरेर यसले कुन शस्त्र र अस्त्र प्रयोग गर्नुपर्ने हो त्यस सम्बन्धी प्रेरणा प्रदान गर्दछ। हे राम, रथको सारथी सदैव शत्रु योद्धाको लक्ष्यमा रहने हुँदा यस रथमा सारथीका निम्ति अभेद्य सुरक्षा कवच निर्माण गरिएको छ, जसका कारण शत्रुको बाणले सारथी आहत हुने भय छैन। यो रथका तीनवटा पाङ्ग्रा छन्। अहिले तपाईँ दुईवटा पाङ्ग्रा मात्र देख्दै हुनुहुन्छ। तेस्रो पाङ्ग्रा चाहिँ गुप्त स्थानमा राखिएको छ। यो तेस्रो पाङ्ग्रा अत्यन्त शक्तिशाली छ। यसको काम त्यति बेला आउँदछ जति बेला आफ्ना पछाडि पनि शत्रु सेनाले आक्रमण गर्दै हुन्छन्। त्यस बेला तेस्रो पाङ्ग्रा सञ्चालन गर्ने दायित्व सारथीको हुन्छ। तेस्रो पाङ्ग्रामा शक्तिशाली विस्फोटक रासायनिक शस्त्रहरू लुकाइएका छन्, जो स्वचालित रूपमा शत्रु सेनाको विनाश गर्न निस्कने गर्दछन्। हे राम, रावणले पनि यस्तै दिव्य अभेद्य रथ अनि पुष्पक विमान जस्तो दिव्य विमान महाराज कुबेरबाट लुटेको छ। आजसम्म रावण तपाई समक्ष साधारण रथमा सवार भएर आएको हुनुपर्छ, किनभने उसको अहंकारले तपाईको पराक्रम चिनेको छैन। यसैले अबको युद्धमा रावण पनि आफ्नो दिव्य रथमा सवार हुने सम्भावनालाई ध्यानमा राखेर महाराज इन्द्रले तपाईको विजय कामना सहित यो आफ्नो दिव्य अजेय स्वर्णाभ रथ तपाईलाई अर्पण गर्नुभएको हो। यो रथको नाम स्वर्णाभ हो। यसको दिव्य शक्तिका लागि यसका जनक ऋभुगणले यो नाम राख्नुभएको हो। रामलाई रथको विशेषता बताएर मातली रथमा चढे। त्यसपछि रामले रथको तीनपल्ट परिक्रमा गरे अनि आकाशमा हेरेर उदाउँदै गरेका सूर्यलाई नमस्कार गरेर रथमा चढ्न अघि बढे। रामलाई स्वागत गर्दै रथको सिँढीका खुड्किला जमिनसम्म ओर्लिए। रामले सिँढीका खुड्किलामा चढेर रथमा उभिए। राम उभिन साथ पातलो परतले उनको दाहिने देब्रे र पश्च भागमा सुरक्षा बन्धन बनायो। अब अघिल्लो भाग मात्र खुल्ला थियो, जहाँबाट उनी आफ्ना बाण छोड्न सक्थे। हे राम, तपाईको दाहिनेतिर महाराज इन्द्रको शक्तिशाली अस्त्र वज्र रहेको छ। वैज्ञानिक त्वष्टाले निर्माण गर्नुभएको विद्युतीय तरङ्गद्वारा शत्रुको विनाश गर्ने यो महान अस्त्र हो। यो आफ्नो काम पूरा गरेर यथास्थानमा तपाईको रामबाण जस्तै फर्केर आउँदछ। रामले दाहिनेतिर फर्केर हेरे, प्रभामण्डलयुक्त वज्र आफ्नो स्थानमा चम्किरहेको थियो। हे राघव, तपाईको देब्रेतिर महाराज इन्द्रको शक्तिशाली धनु र बाण रहेका छन्। यो धनुमा राखेर तपाईले वज्रको प्रहार गर्नुभयो भने शत्रुको विनाश निश्चित छ। धनुको छेउमा रहेको गोलाकार आकृतिको शस्त्र शक्ति हो, जसको निर्माण विश्वकर्माले गरेका हुन्। यसको क्षमता पनि अलौकिक छ। रामलाई यस दिव्य रथमा सबैले स्वयं महाराज इन्द्र नै वृत्तासुरको वध गर्न गए जस्तो अनुभव गरे। विभीषण, सुग्रीव, हनुमान, मैन्द, अङ्गद आदि वीरहरूले रामलाई नमस्कार गरेर शुभकामना दिए। लक्ष्मणले खुसी भएर भने, दाजु, गुरु वशिष्ठ र गुरु विश्वामित्रबाट प्राप्त विद्या र शक्तिको उपयोग गरेर रघुकुल र सूर्यवंशको कृति यो लङ्काको भूमिमा फैलाउनुहोस्। सायद इक्ष्वाकु वंशका पितृ आज तपाईको पुरुषार्थ हेर्न आकाशमा विराजमान भएको हुनुपर्छ। एकपल्ट पितृ शक्तिको आशीर्वाद माग्नुहोस्। रामले टाउको हल्लाएर लक्ष्मणको परामर्श स्वीकार गरे अनि हात जोडेर रथमा उभिए। हे आकाशमा विचरित इक्ष्वाकु वंशका सम्पूर्ण ज्ञात अज्ञात पितृगण, हे संसारका सम्पूर्ण पुण्यात्मा, 10 दिशामा व्याप्त दिव्य शक्ति, संसारप्रति सम्पूर्ण सद्भाव राखेर मलाई यस युद्धमा विजयको कामना गर्नुहुने सम्पूर्ण महानुभाव, सम्पूर्ण ऋषिमुनि, साधु सन्त, महात्मा, ज्ञानी, गुणी एवं विज्ञानी, संसारका सम्पूर्ण मातृशक्ति, प्रकृति देवी, धरती माता, मेरो पूज्य जन्मभूमि कुशल, मेरा कुलगुरु वशिष्ठ, गुरुवर विश्वामित्र, दुराचारी रावणको वधको कामना गर्नुहुने महाराज इन्द्र, कुबेर, महाराज जनक सहित पृथ्वीका सम्पूर्ण राजा महाराजा, हामीलाई जन्म दिने माताहरू कौशल्या, सुमित्रा र कैकेयी, धर्मका पक्षधर सम्पूर्ण सत्पुरुष, हे नारी शक्ति, म दशरथ पुत्र राम, भाइ लक्ष्मण सहित महाराज विभीषण, महाराज सुग्रीव तथा अंगद, हनुमान, द्विविद, मैन्द, गन्धमादन, सुसेन आदि वीर योद्धालाई साक्षी राखेर तपाईहरूलाई प्रणाम गर्दछु र युद्धमा विजयका लागि आशीर्वाद र शक्ति माग्दछु। सम्पूर्ण रामसेना पनि रामसितै हात जोडेर उभिएका थिए। सबैले एकै स्वरमा भने, हर हर महादेव, हर हर महादेव। सूर्योदयसितै लङ्कामा नौमती बाजाको ध्वनि सुनियो।